जाखोर ताल धनगढीमा आवश्यक प्रयोगशालासहित नयाँ योजना तयार गरिने भएको छ। ताल क्षेत्रको विकास र संरक्षणका लागि डिपीआर नै निर्माण गरेर विकास गरिने भएको हो। धनगढी उपमहानगरपालिका–७ देवरियामा अवस्थित जाखोर ताल क्षेत्रको नयाँ डिपीआर अनुसार विकास गरिने भएको हो। यसअघि ताल क्षेत्रमा निर्माण गरिएका संरचना भने प्रयोगविहीन अवस्थामा छन्। धनगढी उपमहानगरपालिकाले आफूखुसी निर्माण गरेका संरचनाहरु काम नलाग्ने देखिएको छ। सहकर्मी कमल साउदको रिपोर्ट।
धनगढी उपमहानगरपालिकाले यसअघि जाखोर ताल क्षेत्रमा सोलर लाइट र मार्बल सहितको सडक निर्माण गरेको थियो। उपमहानगरपालिकाले आफूखुसी निर्माण गरेका संरचना यतिबेला भने प्रयोगविहीनको अवस्थामा छन्। संघीय सरकार मातहतको वनस्पति अनुसन्धान केन्द्र धनगढी मातहतको देवरिया वनस्पति उद्यानको क्षेत्र रहेको तालमा निर्माण गरिएका संरचनाहरू हाल प्रयोगविहीन अवस्थामा पुगेका हुन्। वनस्पति अनुसन्धान केन्द्र धनगढीले देवरिया क्षेत्रको विस्तृत योजना प्रतिवेदन डिपीआर तयार पार्दैछ। धनगढी उपमहानगरपालिकाका डिभिजनल इन्जिनियर दिजराज भट्ट।
वनस्पति विभागसँग छलफल गरिकन अब चाहिँ वनस्पति विभागले नै लगानी लगाउने कुरा भएको छ। उहाँहरूले त्यसको लागि युएसआइडीको सहयोगमा त्यसको एउटा डिपीआर तयार गर्दै हुनुहुन्छ। डिपिआरको चाहिँ अहिले हामीसँग यो पहिलो प्रस्तुति पनि भइसकेको छ र त्यसलाई चाहिँ एउटा पिकनिक स्पटको रूपमा विकास गर्ने भनेर मैले चाहिँ अब लगानी गर्ने र यसलाई चरणबद्ध रूपमा त्यसलाई बनाउने भनेर त्यहाँ सङ्घीय सरकारको वनस्पति विभागले हात हालिसकेका हुनाले उहाँको सहयोगमा त्यो बन्छ। हाम्रो चाहिँ त्यसमा सहयोग रहिरहन्छ। बनाएका संरचनालाई फेरि त्यसलाई संरक्षण गर्ने, त्यसलाई चाहिँ अझ त्यस थपथाप गर्ने, मर्मत गर्ने काम त्यही प्रोजेक्टले गर्छ।
देवरिया वनस्पति उद्यान 149.5 हेक्टरमा फैलिएको छ। जाखोर ताल सहितका तीनवटा जैविक विविधता भएका तालहरूको मात्र 16 हेक्टर क्षेत्रफल रहेको छ। जाखोर तालको मात्र 12.55 हेक्टर क्षेत्रफल रहेको छ। ताल सहितको क्षेत्रफलमा वनस्पति अनुसन्धान केन्द्रले देवरिया वनस्पति उद्यानको नामले संरक्षण गर्दै आएको छ। तीनवटा ताल सहितको क्षेत्रफल समेटेर नयाँ डिपीआर तयार हुँदैछ। ताल क्षेत्रमा जडीबुटीको अनुसन्धान र प्रमाणीकरणका लागि प्रयोगशाला, आराम गर्न संरचना, पैदल यात्रीका लागि मार्ग र आध्यात्मिक ध्यानका लागि समेत क्षेत्र निर्माण गरिने भएको हो। वनस्पति अनुसन्धान केन्द्र धनगढीका प्रमुख गंगादत्त भट्ट।
संरक्षणको हिसाबले, पर्यापर्यटनको हिसाबले, अध्ययन अनुसन्धानको हिसाबले, शैक्षिक हिसाबले विभिन्न क्रियाकलापहरूका साथ हामीले यो वनस्पति उद्यान निर्माणमा हामी अगाडि बढिराखेका छौँ र यो आर्थिक वर्षमा हामीले मास्टर प्लान पनि तयार गरेका छौँ। यी मास्टर प्लान अनुसार यसलाई थप व्यवस्थित गरिँदै लग्ने र यहाँ एउटा राम्रो गुणस्तरीय प्रयोगशालाको पनि हामी निर्माण गरिरहेछौँ, जुन सुदूरपश्चिममा पाइने जडीबुटीहरूको प्रमाणीकरणदेखि लिएर ट्रेडहरूमा हामीले कसरी सहजीकरण गर्न सक्छौँ ट्रेडमा पठाउनको लागि भनेर।
देवरिया वनस्पति उद्यानमा नेपालको वनस्पति विविधताको पहिचान, सङ्कलन, व्यापार, अनुसन्धान र खेती प्रविधिको विकास गर्ने गरिएको छ। नेपाल सरकारले 2016 सालमा वनस्पति विभागको स्थापना गरेको थियो। 2056-57 सालबाट ढाँचा परिवर्तन गरेर उद्यानमा वनस्पति र जडीबुटीको ज्ञान र घरेलु उपयोग अभिवृद्धिको काम हुँदै आएको छ। उद्यान क्षेत्रमा सुदूरपश्चिम प्रदेशका हिमाली, पहाडी तथा तराई क्षेत्रमा हुने वनस्पतिका नमुनाहरू रोपिएका छन्। ताल क्षेत्रमा तीन प्रकारका कमल लगायतका वनस्पतिहरू रहेका छन्। साथै तालमा विभिन्न जातका चराहरू समेत रहेका छन्।
अब जडीबुटीहरू भनेको नेपालको आर्थिक विकासको लागि 33वटा जडीबुटीहरूलाई प्राथमिकताको सूचीमा राखेको छ र ती प्राथमिकताको सूचीमा राखेका जडीबुटीहरूमध्ये 14 किसिमहरूको जडीबुटीहरू यो हाम्रो उद्यानमा अथवा यो हावापानीहरूमा हुर्कन सक्छ, के अरे हुर्कन सक्ने अवस्था छ। यी सबै जर्मप्लाज्महरू छन्, जसरी त्यसमध्येको कुरिलो होला, तेजपात छ, पिप्ला छ, हैन, सर्पगन्ध छ, हर्रो छ, बर्रो छ, अमला छ, यी लगायतहरूका बोझो छ।
देवरिया वनस्पति उद्यानमा सुदूरपश्चिमका वनहरूमा पाइने सबै प्रकारका जडीबुटीहरू छन्। जडीबुटीहरूको पहिचान, संरक्षण र व्यापारका लागि नयाँ डिपीआर अनुसार भौतिक संरचनाहरू निर्माण गरिने दावी गरिएको छ। दिनेश खबरका लागि कमल साउद, धनगढी।